कति करोड खर्च गर्नुहुन्छ अब निर्वाचनमा?
मेरो त्यस्तो कहिले पनि छैन। म हिजो जित्दा पनि त्यति धेरै खर्च गरेको मान्छे होइन, हार्दाखेरि पनि चाहिँ मलाई लाग्छ त्यति धेरै खर्च गरेको होइन। मैले खर्च गर्ने भनेको सामान्यतः कार्यकर्ताले खान पाउनुपर्छ, हिँड्न पाउनुपर्छ, होइन।
पैसा लेनदेनको कुरा,
त्यसको यस्तो हो, त्यो चाहिँ अलिक मिस्टेक गर्यो होइन। सोनुले त्यो चाहिँ मिस्टेकै गरेको पत्रकारले।
नयाँ कुकरमा पुरानो चामलको भात अब जनताले पचाउँछन् जस्तो लाग्छ।
त्यो कुरा चाहिँ तपाईँले भनिरहँदाखेरि अहिले त्यो ठाउँमा देश छैन। यदि तपाईँकै शब्द यदि पुरानो कुकरमा नयाँ चामलको कुरा गरिरहँदाखेरि यदि त्यही मोडेलमा चाहिँ अब फेरि पनि राजनीतिक दलहरू सोच्यो भने अब योभन्दा ठुलो भुल केही पनि हुनेवाला छैन।
23 गतेको घटना कसरी लिनुहुन्छ अनि 24 गतेको घटनालाई कसरी लिनुहुन्छ?
अब 23 गतेको चाहिँ दमन हो, त्यो अपराधी नै हो, त्यो अपराध नै हो। एउटा अबोध बालबालिकाले उठाएको नारा न हो, उसले उठाएको मुद्दा हो, जुन कुरा सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने विषय नै थियो।
माओवादीकै धेरै मान्छेहरू चाहिँ तोडफोड र आगजनीमा संलग्न थिए भन्ने पनि त आरोप छ नि त।
होइन, यस्तो हो। अब मलाई के लाग्छ भने त्यस्तो खालको तोडफोड र आगजनीमा जो जो संलग्न छ त्यसलाई त राज्यले दण्डित गर्नैपर्छ, जसुकै पार्टीको भए पनि।
फेलियर हुनुभयो क्षेत्रको लागि भन्छन् नि त, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हो। अब जनताको जनअपेक्षा त 100% त पुरा कसैले पनि गर्न सक्दैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
नमस्कार, स्वागत गर्न चाहन्छु हाम्रो विराटनगरमा र हाम्रो विराटनगरको यो चुनावी विशेष अन्तर्वार्तामा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सन्तोष बास्तोला। हामी विशेष गरेर यो फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरेर आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरूसँग रहेर उहाँहरूले गर्नुभएको काम या नयाँ उम्मेदवार हुनुहुन्छ भनेदेखि उहाँले गर्न चाहेका कामहरूका विषयमा उहाँहरूको आइडिया, उहाँहरूका भिजन र क्षेत्रप्रतिको उहाँहरूको चाहना के छ त भन्ने विषयमा रहेर कुराकानी गर्नका लागि चाहिँ हामीले यो कार्यक्रम तयार गरेका छौँ र हामीले विभिन्न क्षेत्रबाट उम्मेदवारी दर्ता गर्नुभएका विभिन्न पार्टीका व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट मोरङको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउनुभएका शिवकुमार मण्डल। उहाँसँग उहाँले पहिले गर्नुभएका काम र त्यस पछाडिका चरणहरूमा उहाँको राजनीतिक यात्रा र उम्मेदवारी दर्ता पछाडिका अहिलेको यो मत माग्ने र आम मतदाता बिचमा गएर चाहिँ कस्ता खालका रेस्पोन्सहरू पाउनुभएको छ, उहाँको आइडिया के छ, उहाँले क्षेत्र नम्बर 5लाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ, यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
चुनावमा मनोनयन दर्ता गरिसक्नु भएको छ, चुनाव पनि लागिसकेको छ, अहिले भोट माग्नको लागि कुदिराख्नु भएको छ, के भन्छन् क्षेत्र नम्बर 5 का जनता?
अब पहिलो कुरा त निर्वाचन, यति बेला निर्वाचनमा होमिएको छ देश। अब निर्वाचनप्रति जनताको समर्थनै छ। अब कैयौँ कुराहरू चाहिँ उम्मेदवारको हैसियतले कैयौँ जिज्ञासाहरू हुन्छन्, जनताको नहुने होइन। त्यस कारणले जनताका विविध कुराहरू छन्, विकास निर्माणका कुरा पनि छन्, विभिन्न खालका समस्याका विषयहरू छन्। त्यो निरन्तर चाहिँ त्यस्ता कुराहरू पहिले पनि आएको र अहिले पनि आउँदै गरेको छ। त्यस कारणले जनता निर्वाचनमा भाग हुने, सहभागी हुने भन्ने कुरामा चाहिँ उत्साहित नै देखिन्छ। अब उनका उत्साहित हुँदै गर्दाखेरि उनको आफ्ना कैयौँ प्रश्नहरू, विकास निर्माणका कुरादेखि लिएर अन्य धेरै कुराहरू अब स्वाभाविक हो उम्मेदवारसँग राख्न पाउने कुराहरू राख्छन्।
जस्तो अब नयाँ पार्टी भनौँ, अब नयाँ पार्टी होइन, यो पुरानै के भन्छ पाट पूर्जालाई जोडेर एउटा नयाँ गाडी बनाएको छ। यो पुराना पुराना यो यत्रो आन्दोलन भयो देशमा, जेनजी आन्दोलन, यी पुराना पुस्ताका सबै नेताहरूलाई चाहिँ पन्छ्याउनुपर्छ, यिनीहरूबाट केही भएन, अब नयाँ तरिकाबाट नयाँ जेनेरेसनले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भनेर सबैभन्दा बढी दिमाग त प्रचण्डज्यूले नै लगाउनु भयो। किनभनेदेखि पुरानो पार्टीलाई छोडेर नयाँ पार्टी एउटा सबै पुरानो बनाएर अब हामी नयाँ भयौँ है भन्ने खालको पनि लगाएको छ। यो पुरानै सिद्धान्त छ, पुरानै चाहना छ कि के छ यो नयाँ पार्टीमा, के छ, कसरी अगाडि बढ्नु भएको छ?
अब एउटा कुरा मलाई के लाग्छ भने कमरेड प्रचण्ड तीव्रतामा सोच्ने मान्छे एकदम कैयौँ कुरा चाहिँ निरन्तरता क्रमभङ्गताको प्रश्न गर्नुहुन्छ, कहिलेकाहीँ क्रमभङ्गताको कुरा गर्नुहुन्छ नि, उहाँ निरन्तर एउटै ठाउँमा रहनुहुन्न। यस कारणले उहाँ अग्रगमन र अलिकति चाहिँ समय अनुकूल परिस्थितिलाई चाहिँ कसरी टेकल गर्ने भन्ने कुरामा उहाँले सबै कुरा बुझेरै अगाडि बढेको अवस्था हो। र अहिलेसम्म उहाँले जुन जुन स्टेप चाल्नुभयो सायद मलाई लाग्छ सार्थक हुँदै पनि आएको छ।
सायद जनयुद्धको बेला पनि उहाँले हिम्मत नगरेको भए यो देशमा त्यो
बिचमा केही समय त मनमुटाव पनि थियो नि त अध्यक्षसँग।
होइन। अध्यक्षसँग यस्तो हो, सैद्धान्तिक रूपमा एउटै पार्टी भइसके पछाडि पार्टीभित्रमा घर परिवारभित्र चाहिँ समस्या हुन्छ कि हुँदैन, दाजुभाइभित्रको मत मतान्तर हुन्छ कि हुँदैन। यसको अर्थ चाहिँ फेरि तपाईँसँगको चाहिँ कैयौँ प्रश्न, एक अर्काको बिचको कैयौँ जिज्ञासा अथवा कुराहरूले चाहिँ नमिल्दाखेरि प्रश्न गर्ने स्वाभाविक हो, तर त्यो प्रश्नको हल त हुन्छ
तपाईँहरू पार्टी नै फुटाएर अर्कोतिर जान आँट्नुभयो भन्ने पनि हल्ला थियो एउटा।
होइन। हल्ला त यस्तो हो, हल्ला त हाम्रो पार्टी जतिपटक फुट्यो त्यतिपटक हल्ला त स्वाभाविक हो होइन। तर मेरो चाहिँ कहिले पनि त्यस्तो चाहिँ पार्टी नै फोडेर जानुपर्छ भन्ने कहिले पनि थिएन। अब हो, म चित्त नबुझेको विषय चाहिँ क्लियर राखिन्छ, प्रष्ट ढङ्गले चाहिँ राखिन्छ र राखेको कुरा समस्याको समाधान हो। समाधान भएपछि समस्या हल भयो, तर समस्या नहुने कुरा त केही पनि छैन यो दुनियाँमा। त्यस कारणले चाहिँ पार्टीभित्र हुन्छ, सैद्धान्तिक रूपमा पनि हुन्छ, साङ्गठनिक रूपमा पनि हुन्छ, विविध कुराहरू मन जुन कुरा चाहिँ आफूलाई चाहिँ भन्नु अनफिट लाग्छ अथवा यो चाहिँ ठिक छैन है भन्ने लाग्यो भने त्यो कुरा त आफ्नो नेतृत्वसँग राख्नु त स्वाभाविक हो नि होइन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ दाजुभाइको कुरा मिलेन भने होइन चाहिँ गार्जनलाई त राख्ने कुरा त हुन्छ नि कि हुँदैन। त्यस्तै हो, पार्टीभित्र भनेको त त्यस्ता कुराहरू सामान्य कुरा हो, बहस डिबेट होइन, त्यो छलफलका विषयहरू सैद्धान्तिक रूपमा चाहिँ तपाईँको हुने चाहिँ उतार चढावका कुराहरू त्यो त नियमित हुने एउटा पार्टी, जीवन्त पार्टीभित्र चल्ने बहस त त्यो निरन्तर चलिरहने कुरा हो।
जस्तो नयाँ कुकरमा पुरानो चामलको भात अब जनताले पचाउँछन् जस्तो लाग्छ।
अब त्यो कुरा चाहिँ तपाईँले भनिरहँदाखेरि अहिले त्यो ठाउँमा देश छैन। यदि तपाईँकै शब्द यदि पुरानो कुकरमा नयाँ चामलको कुरा गरिरहँदाखेरि यदि त्यही मोडेलमा चाहिँ अब फेरि पनि राजनीतिक दलहरू सोच्यो भने अब योभन्दा ठुलो भुल केही पनि हुनेवाला छैन। अहिलेको जेनजी आन्दोलन 23 र 24 को आन्दोलनले भले त्यो आन्दोलनभित्रको षड्यन्त्र, डिजाइन होइन, गलत उद्देश्य र नेत राखेका मान्छेहरूले के के गरे एउटा पाटो भयो, तर मुद्दा सारमा उठेका विषय चाहिँ आम रूपमा सडकमा उठेको विषय चाहिँ सुशासनको कुरा होइन, जनताले चाहिँ वास्तवमा यो लामो समयदेखि उठाएको विषय नै हो। त्यस कारणले मलाई के लाग्छ भने राजनीतिक दलहरू 24 गते अघि तपाईँको 22 गतेमा जुन राजनीतिक दलहरूको सोच्ने तरिका, काम गर्ने कार्यशैली, साङ्गठनिक रूपमा सोच्ने तौर तरिका, सरकारमा जाँदाखेरि चाहिँ उही भद्दा प्रकारका चाहिँ कार्यनीति, कार्यक्रम, त्यो स्तरमा चाहिँ अब राजनीतिक दलहरू कोही पनि रहने अवस्था होइन। त्यो रहनु भनेको चाहिँ फेरि यो देशलाई दुर्घटनामा पुर्याउनु हो।
यो जेनजी आन्दोलनको कुरा गरिहाल्नुभयो। जेनजी आन्दोलन चाहिँ जस्तो शान्तिपूर्ण आन्दोलनै थियो। 23 गते भ्रष्टाचार नहोस् यो देशमा, सुशासन आओस्, युवाहरूले यही देशमा बसेर यही देशमा सरकारको स्थायित्व होस्, यही देशमा युवाहरूले चाहिँ विदेश पलायन नहोस्, यी यावत मुद्दा थिए।
सरकारको स्थायित्व होस्, हो, जेन्युन मुद्दाहरू हो।
यी मुद्दाहरू जेन्युन मुद्दाहरू थिए। त्यस पछाडि सरकारले बर्बरतापूर्वक सानसाना अबोध बालबालिकाहरूलाई चाहिँ संसद भवन अगाडि गोली हालेर ढालिसके पछाडि चाहिँ यो कुरा भयो र त्यस पछाडि 24 गते के भयो त तपाईँले पनि देख्नुभयो। यसलाई कसरी लिनुहुन्छ यो घटना? अघि 23 गतेको घटना कसरी लिनुहुन्छ अनि 24 गतेको घटनालाई कसरी लिनुहुन्छ?
अब 23 गतेको चाहिँ दमन हो, त्यो अपराधी नै हो, त्यो अपराध नै हो। एउटा अबोध बालबालिकाले उठाएको नारा न हो, उसले उठाएको मुद्दा हो, जुन कुरा सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने विषय नै थियो। तर चाहिँ स्कुले बालबालिकामाथि चलाइएको जुन हतियार हो, जसरी चाहिँ बन्दुक चलाइयो, मान्छेको हत्या भयो, त्यो सर्वनाक अपराध हो। त्यो अपराध त्यतिखेरको सरकारको यो सर्वनाक अपराध भन्नुपर्छ हामीले। अबोध बालबालिका र त्यो भिड यदि त्यस्तो खालको भिड थियो भने त्यो भिडलाई तितरबितर गर्ने चाहिँ राज्यको आफ्नै नीतिहरू हुन्छ। त्यसको चाहिँ भिडहरूलाई कसरी तितरबितर गर्ने, सुरक्षा निकायले त्यो कुरा चाहिँ स्टाफमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको प्रारम्भिक रूपमा होइन, त्यसलाई चाहिँ पानीको फोहोरा हान्ने, अश्रु ग्यास हान्ने, त्यतिले पनि भएन भने लट्ठी चार्ज गर्ने, लट्ठी चार्जले पनि भएन भने चाहिँ तपाईँको चाहिँ लास्टमा चाहिँ साह्रै धेरै जोखिमपूर्ण अवस्था भयो भने तपाईँको प्लास्टिकको बुलेट चलाउने, विभिन्न स्टेपहरू छन् त्यो भिडहरूलाई चाहिँ तितरबितर गर्ने। तर त्यो नगरिकन चाहिँ सिधासिधी पानीको फोहोरा पनि हानेको छैन, अश्रु ग्यास पनि हानेको छैन, लट्ठीचार्ज पनि सामान्यतः त्यस्तो धेरै भएको देखिएन, सिधासिधी गोली हानिएको छ। यो चाहिँ तपाईँको अत्यन्त धेरै आपराधिक कुरा हो। यो राज्यले गर्नै नहुने काम गर्यो। त्यसको कारणले त आज यति धेरै ठुलो क्षति पनि भयो। त्यसपछि 24 गतेको घटनाको सन्दर्भमा मलाई के लाग्छ भने 24 गते करिब करिब चाहिँ प्रधानमन्त्रीको राजीनामा 2 बजेतिर या यस्तै यसको सेरोफेरोमा आइसकेको अवस्था हो। त्यसपछि तपाईँको चाहिँ बेलुकासम्म चाहिँ आगजनीहरू भयो हैन। र त्यो आगजनीको मोडेल हेर्दाखेरि कुनै एउटा जेनजी अथवा युवा पुस्ताले उठाएको मुद्दा राष्ट्रका निम्ति र जनताको जनआवाजै थियो त्यो, त्यसमा त हामीले काहीँ पनि चाहिँ गलत थियो भन्दैनौँ। किन भन्दा जेनजीले उठाएका मुद्दा भनेको सुशासनको कुरा, सरकारको स्थायित्वको कुरा, पारदर्शिताका कुरा हैन, चाहिँ जुन राज्यले चाहिँ दिनुपर्ने डेलिभरी त्यो कुरा खोजेको हो र त्यो मलाई लाग्छ त्यो नजायज थिएन। तर 23 गते 24 गतेको घटनामा जसरी तपाईँको चाहिँ आगो लगाउने कार्यहरू भयो, अदालत जलाउने हैन, तपाईँको चाहिँ त्यसै गरी सरकारी सम्पूर्ण अड्डा अदालतदेखि लिएर चाहिँ तपाईँको प्रशासनिक कार्यालयदेखि लिएर व्यक्तिको घरदेखि लिएर तपाईँको व्यावसायिक केन्द्रहरू आगो लगाउने भनेको एउटा जेनजीले मात्रै गर्ने विषय होइन। किन जेनजी त हामी पनि हो नि विगतमा हैन, जतिखेर जनयुद्धमा लागेँ म त्यतिखेर 19 20 20 21 वर्षको मान्छे थिएँ म पनि हैन। त हामीले चाहिँ मलाई के लाग्छ भने युवाहरूले गर्ने आन्दोलन सडकमा आउँदाखेरि चाहिँ ढुङ्गा मुढा गर्ने, धेरै भए गाली के अरे गाडी साडी चाहिँ आगो लगाइदिने कुरा चाहिँ त्यो हुन्छ युवाहरूको, त्यो खालको चाहिँ फेरि हुन्छ, त्यस्तो खालको चाहिँ हामी पनि गुजारेरै आएको अवस्था। तर घर खोजी खोजी चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ सरकारी कार्यालयदेखि लिएर न्यायालयदेखि लिएर सबैमा चाहिँ आगो बाल्नेदेखि लिएर चाहिँ घर घरका मान्छेका चाहिँ सम्पत्ति लुट्नेसम्मको चाहिँ हरकतहरू पनि कतिपय ठाउँमा भयो हैन।
आरोप पनि त लाग्छ तपाईँकै पार्टीका धेरै मान्छेहरू थिए, माओवादीकै धेरै मान्छेहरू चाहिँ तोडफोड र आगजनीमा संलग्न थिए भन्ने पनि त आरोप छ नि त।
होइन होइन, यस्तो हो। अब मलाई के लाग्छ भने त्यस्तो खालको तोडफोड र आगजनीमा जो जो संलग्न छ त्यसलाई त राज्यले दण्डित गर्नैपर्छ, जसुकै पार्टीको भए पनि हैन। उद्देश्य चाहिँ आन्दोलन हो, हाम्रो मुद्दा थियो हैन। तपाईँको चाहिँ अरू कसैको चाहिँ कुनै व्यापारिक केन्द्रमा भाटभटेनी जलाउने या चाहिँ तपाईँको चाहिँ सरकारी अदालतको चाहिँ प्रमाणपत्रहरू नष्ट गर्ने हैन, सिंहदरबार जलाउने, त सिंहदरबारभित्र रहेको त सम्पूर्ण कुरा भोलि अर्को सरकार कसैले चाहिँ साँच्चै युवाहरूले नै सरकार बनाउँदा पनि त त्यो सरकारलाई पनि त चाहिने त तिनै कुरा हो त हैन। त्यस कारणले मलाई के लाग्छ भने आपराधिक गतिविधिमा यदि कोही संलग्न छ भने त्यसलाई चाहिँ राज्यले चाहिँ त्यसलाई दण्डित गर्नुपर्ने कुरामा कसै जुनसुकै पार्टीको कार्यकर्ता भए पनि त्यसलाई चाहिँ त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने लाग्छ।
त्यही त 2084 सालमा हुनुपर्ने निर्वाचन अहिले 82मा आएको छ। तपाईँको लागि त फाइदाकै कुरा हो, किनभनेदेखि अझ 2 वर्ष पर्खिनु पर्थ्यो, अहिले अझ नजिकै आयो।
2 वर्ष
2074 सालमा निर्वाचन लड्नुभयो, 2074 सालमा विजय पनि हासिल गर्नुभयो, निर्वाचित पनि हुनुभयो र बिचमा मन्त्री पनि हुनुभयो, मन्त्री हुने मौका पनि पाउनुभयो। त्यस पछाडि 2079 सालमा आउँदाखेरि हारको मजा चाख्नु पर्यो त्यतिखेर।
ठिक छ।
र धेरै क्षेत्रवासीले चाहिँ तपाईँको क्षेत्रमा खास गरेर मोरङको 5मा चाहिँ एकचोटि भोट हालिसकेको मान्छेलाई अर्कोचोटि भोट हालेर जिताउँदैन रहेछन्। त्यो विगतको इतिहासले पनि देखाउँछ, एकचोटि भएको मान्छे अर्को चाहिँ रिपिटेड भएको छँदै छैन। फेरि तपाईँ उम्मेदवार भएर जानुभएको छ, फेरि जिताउँछन् त।
अब यस्तो छ, त्यो चाहिँ जनताको चित्तसँगको प्रश्न हो। जनतालाई चित्त बुझ्दो प्रकारको स्थिति भयो भने भोट त हाल्छ नै, चित्त बुझ्दो प्रकारको चाहिँ भएन भने भोट हाल्दैन। त्यो त जहाँसुकैको कुरा हो, 5 नम्बरको मात्रै प्रश्न पनि होइन, अरूतिर पनि त्यस्तो हो। त्यस कारणले मलाई के लाग्छ भने जनताले अब यो अवधिभित्रमा चाहिँ केही कुराको अनुभव पनि उहाँहरूले गरेको छ र निरन्तर चाहिँ फेरि चुनाव हारे पनि तपाईँले जे भन्नुभयो, म हार्दै जित्दै आएको मान्छे हो। जितेको जिते मात्रै पनि गरिनँ, हारेको हारे मात्रै पनि गरिनँ, जित हार दुइटैको चाहिँ अनुभूति लिँदै आएको मान्छे हो। त्यस कारणले
अब तपाईँलाई क्षेत्रमा हामीले पनि बुझ्दा र धेरैजनाले चाहिँ कामै गर्न सकेनन्, उहाँले गर्न सक्नु भएन, फेलियर हुनुभयो क्षेत्रको लागि भन्छन् नि त, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो हो। अब जनताको जनअपेक्षा त 100% त पुरा कसैले पनि गर्न सक्दैन। मेरो कार्यकालमा भएको, म तपाईँले मलाई दुईपटक भन्नुभयो, जतिखेर चाहिँ संसदीय निर्वाचन क्षेत्र चाहिँ संविधान सभाको चाहिँ 9वटा क्षेत्र भएको बेला म 4 नम्बर क्षेत्रबाट जितेको अवस्था हो र दोस्रो पटक चाहिँ संसदीय क्षेत्रको रूपमा चाहिँ संविधान सभा सदस्यभन्दा प्रतिनिधि सभाको क्षेत्रीय भइसके पछाडि चाहिँ दोस्रो पटक जितेको म। त्यस कारणले मैले आफ्नो कार्यकालमा जे जति सके केन्द्रीय बजेटहरू ल्याएँ, होइन, आज पनि त्यो प्रमाणको रूपमै छ। त्यो प्रत्यक्ष जनताले अब क्षेत्र नम्बर 5 मा गरेका कामहरू तपाईँको चाहिँ रङ्गेलीदेखि लिएर विराटनगरसम्मको चाहिँ झन्डै झन्डै 43 किलोमिटर लम्बाइ भएको क्षेत्र हो, लम्बाइको हिसाबले।
के के गर्नुभयो क्षेत्र नम्बर 5मा?
त्यसभित्र गरेका थुप्रै कुराहरू छ हैन। यस चाहे त्यो अस्पतालको कुरा होस्, चाहे सडकको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, जनता आवासको कुरा होस् हैन, सुकुम्बासीहरूलाई चाहिँ तपाईँको 2000 करिब चाहिँ घर परिवारलाई चाहिँ घर बनाइदिएको कुरा होस्, चाहे तपाईँको चाहिँ शिक्षामा चाहिँ इन्जिनियरिङ कलेज रङ्गेलीमा ल्याएको, चाहे त्यो धार्मिक पर्यटक धार्मिक स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ मठ मन्दिरहरूलाई चाहिँ त्यो खालको सहयोग गरेको, जस्तै संसारीमा स्थान हैन चाहिँ पछिल्लो चरण चाहिँ हाम्रै पार्टीको चाहिँ अर्थमन्त्री भएको बेला कुरा गरेर पठाएको बजेटहरू। त्यस कारणले चाहिँ अब जहदामा तपाईँको चाहिँ के अरे पुल चाहिँ झोलङ्गे पुल भएको ठाउँमा चाहिँ पक्की पुल जहाँ आवश्यक थियो। त्यसै गरी तपाईँको चाहिँ सामुदायिक भवनहरू होइन, चाहिँ संसदीय क्षेत्रमा अनि त्यसै गरी नदी नियन्त्रणका कुराहरू, होइन, लोन्द्रा नदीदेखि लिएर केसलिया नदीसम्मको नियन्त्रणका कैयौँ ठाउँमा चाहिँ ल्याइएको बजेटहरू। त्यसैले मलाई के लाग्छ भने त्यो सबै कुरा चाहिँ सकेको कुराहरू म चाहिँ दोस्रो पटक पहिलोचोटि निर्वाचन हुँदाखेरि संविधान सभाको संसदको हैसियतले चाहिँ म संविधान बनाउने र संसद बनिसके पछाडि तपाईँको एक वर्षको लागि चाहिँ एक कार्यकाल चाहिँ एक वर्ष चाहिँ तपाईँको रूपान्तरित संसदमा चाहिँ प्रवेश गरिसकेपछि त्यसपछि चाहिँ तपाईँको चाहिँ विकास निर्माणको काम गरेको अवस्था हो। र मलाई लाग्छ यो अवधिमा त्यस पछाडि तपाईँको 74मा म चुनावमा निर्वाचित भइसके पछाडि कोभिडभन्दा पहिले पूर्व चाहिँ दुईटा बजेट चाहिँ काम गर्न पाइयो, तेस्रो बजेट आएको अवस्था थियो होइन। दोस्रो दुईटा बजेटको काम गर्न चाहिँ हामीले भ्यायौँ, तर तेस्रो बजेट आउँदा कोभिड आयो र आएको बजेट पनि कतिपय बजेट कटेर तपाईँको कोभिडको चाहिँ व्यवस्थापकमा राज्यले चाहिँ तान्यो होइन, सरकारले तान्यो र चाहिँ कोभिडको कारणले 2-3 वर्ष काम गर्न पाइएन। तर 2 वर्षको पिरियडमा जे जति काम गरियो मलाई लाग्छ अब सकेको चाहिँ गरेकै छ होइन।
जस्तो 5 नम्बर चाहिँ कस्तो छ भन्दाखेरि भौगोलिक हिसाबले सुगम ठाउँ, विकास गर्नका हिसाबले पनि त्यस्तो पहाड छैन जहाँनिर चाहिँ के भन्छ विकास गर्नको लागि धेरै बजेट खर्च गर्नु पनि सुगम ठाउँ छ, खेतीयोग्य जमिन छ, किसानहरू छ, अनि एउटा नेरेसन पनि छ, हल्ला पनि चल्छ, नेता बडे बडे काम छोटे छोटे भन्ने खालको। अनि सबैभन्दा पछाडिएको क्षेत्र, अलिकति विकास नभएको क्षेत्रको रूपमा हेर्दाखेरि चाहिँ तपाईँकै क्षेत्रलाई देखिन्छ। सबैभन्दा टार्गेटेड तपाईँ पनि हुनुहुन्छ, किनभने निर्वाचित भइसकेर काम गरिसकेको मन्त्री भइसकेको मान्छे तपाईँले काम गर्न सक्नु भएन भन्ने कुरा आरोप पनि तपाईँले नै, यसको जवाफ पनि तपाईँले नै दिनुपर्छ।
होइन, त्यो होइन, काम गर्न सकिनँ भन्दा चाहिँ मलाई लाग्छ मैले अहिले जति कुरा भने अहिले पनि तपाईँको पछिल्लो म निर्वाचन हारिकन पनि तपाईँको चाहिँ 3-4 ठाउँ जस्तै जहदामा 4 वडामा चाहिँ केन्द्र बजेट चारवटा वडामै ल्यायौँ हामीले जितेको वडा। हामीसँग अब जसले भन्न आयो त्यसैलाई भयो। त्यसपछि तपाईँको चाहिँ अस्पतालकै रूपमा रहेको चाहिँ धनपाल जहदाको के अरे धनपालको अस्पताल, त्यसमा बजेट थिएन, योजना चाहिँ थियो तर बजेट थिएन। अब हाम्रै अर्थमन्त्रीजी वर्षमान कमरेड भएको बेला चाहिँ हामीले पहल गरेर त्यहाँको पार्टी अध्यक्ष ज्ञान सरदार जो वडा अध्यक्ष पनि हुनुहुन्छ अहिले, उहाँ र हाम्रो पहलबाट त्यहाँ बजेट पनि आयो, 6-7 करोड रुपियाँ बजेट पनि आयो। त्यसै गरी तपाईँको सामुदायिक भवन चाहिँ जहदामा धनपालमा चाहिँ जहदामा चाहिँ सामुदायिक भवन अधुरो थियो, त्यो सामुदायिक भवनमा पनि बजेट हाल्ने काम भयो र केही सडकहरू बाँकी थिए होइन, चाहिँ तपाईँको भातीगढ चोकदेखि लिएर चाहिँ उता बभनटोलीतिर जाने बाटो, त्यो बाटोमा पनि केही बजेटहरू आयो। र प्रदेश सरकारमा हाम्रो पार्टीको तर्फबाट चाहिँ अर्थ के अरे भौतिक मन्त्री भएको बेला केही बजेटहरू हामीले चाहिँ प्रदेशका बजेट पनि थुप्रै चाहिँ क्षेत्रमा ल्याएका छौँ। अब गर्ने कुरा त यही त हो पहल। चुनाव हार्दा पनि मैले गर्ने ठाउँमा मैले सकेको गरेकै छ होइन, जित्दा पनि मैले सक्ने कुरा गरेकै छ। भनेपछि एउटा सांसदले खेल्ने भूमिका के हुनसक्छ, सांसदको भूमिका के हुनसक्छ भन्ने कुरा त जनताले पनि एनालाइसिस गर्ने कुरा हो। त्यस कारणले मलाई लाग्छ मैले गर्नै सकिनँ अथवा मभन्दा पहिले जितेका सांसदहरूले जो जो हुनुहुन्थ्यो पहिले भनौँ होइन, चाहिँ त्यही क्षेत्रमा उपेन्द्रजीले पनि जितेकै हो, उहाँको पालामा कति काम भयो। त्यसपछि संविधान सभाको उपनिर्वाचनमा पनि जसपाकै चाहिँ जयरामजीले पनि जित्नुभयो, उहाँले कति काम गर्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ अर्को चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट पनि विजय भएका अमृत अर्याल हुनुहुन्थ्यो, उहाँले कति काम गर्नुभयो होइन। अहिले जितेको चाहिँ 79मा जितेका सांसद पनि हुनुहुन्थ्यो, उहाँले कति काम गर्नुभयो। त्यो सबै कामको मूल्याङ्कन चाहिँ जनताले निरीक्षण गर्ने हो भने
त्यही त, सबैको मूल्याङ्कन भइसक्यो, अब यो सबैलाई साइड लगाएर अब नयाँ फ्रेस म्यान्डेट भएकोलाई जिताउनु पर्छ, यिनीहरूले के गर्न सकेन भनेर एउटा हावा चलिरहेछ नि त।
मैले भने त्यसमा चाहिँ त्यस्तो चाहिँ छैन। त्यस्तो किन छैन भने म चाहिँ दाबीका साथ के भन्छु भने त्यो तपाईँका मिडिया मार्फतै भन्छु, भएका सांसदमध्ये यदि मैले उनीहरूभन्दा काम बढी गरेको रहेनछ भने अहिले पनि मूल्याङ्कन गरेपछि तपाईँको वीरपुर जस्तो ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ बत्ती पनि थिएन, बाटो पनि थिएन होइन, बत्ती पनि पुग्यो बाटो पनि पुग्यो। शैलजा आचार्य कति सालमा जितेको हो यो क्षेत्र होइन? शैलजा आचार्य उप प्रधानमन्त्री भएको बेला उहाँको पालामा भएको एउटा चाहिँ काम देखिन्छ, थोर थोरै चाहिँ पुलहरूको कामहरू जे हो सत्य त्यो चाहिँ बोल्नुपर्छ, उहाँको पालामा भएको रहेछ। अनि उहाँको पालामा गाडिएको पोलमा चाहिँ त्यो बिजुलीको पोलमा तार लाउने मान्छे चाहिँ फेरि म शिवकुमार मण्डलै हो नि सांसद, अहिले पनि म देखाइदिन्छु, त्यो चाहिँ प्रमाणितै गरिदिन्छु होइन। त्यस कारणले चाहिँ करिब करिब मलाई लाग्छ अहिलेसम्म भएको मध्ये सबैभन्दा 4 गुणा बढी चाहिँ काम गरेको अवस्था हेरेर मूल्याङ्कनै गर्ने हो भने मैले गरेको भन्ने नै लाग्छ मलाई।
तपाईँको क्षेत्रसँग रङ्गेलीको केही वार्डहरू पनि जोडिन्छ र अहिले एउटा प्रतिस्पर्धा चलेको छ, तपाईँ र क्षेत्र नम्बर 2 बिचका एकजना उम्मेदवार हुनुहुन्छ, नेकपा एमाले तर्फबाट। उहाँ भन्नुहुन्छ मैले बनाएको रङ्गेली, तपाईँले पनि भन्नुहुन्छ रङ्गेलीमा मेरो योगदान छ। अब यो कुरा आज क्लियर गरिदिनुहोस्, त्यो रङ्गेली जहाँ राम्रो भएको छ ठाउँ देखाउने क्रेडिट लिने चाहिँ सबैजना आउँदो रहेछन्। नराम्रो तपाईँले जदाहरू या धनपाल खानहरू
त्यस्तै होइन, जाँदा पनि गरेकै हो भनेको छु मैले, रङ्गेली मात्रै गरेको छैन।
होइन, क्रेडिट त त्यहाँबाट बढी आउँछ नि त, रङ्गेलीबाट बढी, किन रङ्गेली राम्रो देखियो त्यही भएर रङ्गेलीको क्रेडिट आउँछ।
होइन, यस्तो हो।
यो कसले गरेको त भनिदिनु आज।
अब एउटा कुरा म तपाईँलाई क्लियर भनिदिन्छु, रङ्गेलीको मेयर विकासप्रति चाहिँ लगाव भएकै मान्छे हो, त्यो कसैले ढाँटेर ढाँटिने कुरा होइन। विकासप्रति चाहिँ एकाग्र भएर लाग्ने मान्छे नै हो। रङ्गेलीमा धेरै काम भयो, जादा र धनपालमा किन हुन सकेन त्यसको लजिकल कारण के हो भन्दाखेरि रङ्गेलीको मेयर पहिले माओवादीबाट जितेको होइन, उहाँ जितिसके पछाडि चाहिँ उहाँ कामप्रति चाहिँ एकदम निष्ठापूर्वक लाग्ने मान्छे नै हो र उहाँले जतिखेर मलाई भेट्नुहुन्थ्यो त्यतिखेर कामको विषयमा कुरा गर्नुहुन्थ्यो र बजेटको बारेमा कुरा गर्नुहुन्थ्यो। रङ्गेलीको बनाउने कुरामा चाहिँ मेयरको हैसियतले उहाँको पनि ठुलो भूमिका छ होइन। त्यही बजेट मैले धनपालमा ल्याएको बजेट या जादामा ल्याएको बजेट त्यति काम हुन सकेन। त्यसको एउटै कारण के हो भने जहदामा ल्याएको बजेटमा चाहिँ अब टेन्डर भाव चाहिँ इभिडिङ टेन्डर हुन्छ, 45%, 55%, अनि तपाईँको चाहिँ 1 करोड छ भने 55% भयो भने त 45 लाख रुपियाँ त रह्यो। तर त्यो त इमिडिएट फेरि टेन्डर गराएर फेरि त्यो बजेट हाल्नुपर्ने। तर चाहिँ रङ्गेलीको मेयरले चाहिँ त्यो सबै कुराको निगरानी गर्ने र आएको बजेट एउटै पनि कतै जान नदिने। तर धनपाल र जहदाको मेयरहरूको त्यो भूमिका कहिले पनि थिएन। सरकारी बजेट हो, केन्द्रबाट आएको बजेट हो, काम भए हुन्छ नभए हुँदैन भन्ने टाइपको भएकै कारणले काम नदेखिएको हो। त्यस कारणले नगरपालिकाको हैसियतले उहाँले गरेको राम्रा काम उहाँले गर्नुभएकै छ। पहल त फेरि कस्तोमा मैले बजेट ल्याए पनि कामको नेतृत्व त स्थानीयले नै गर्ने हो होइन। त्यसैले मैले केन्द्र बजेट मैले ल्याएको हो, स्थानीय रूपमा गरेको उहाँले हो, त्यसमा त दुई मत छैनौँ नि हामी। अनि त्यस कारणले उहाँको सहयोग बिना पनि त्यो काम हुँदैन थियो र मैले पनि माथिबाट बजेट नल्याइदिएको त्यो काम हुँदैन थियो भने दुईटाको संयोजन राम्रो मिल्यो, दुईजनाको संयोग पनि मिल्यो, काम गर्ने इच्छा भएकै मान्छेहरूको चाहिँ संयोजन भयो। त्यस कारणले केन्द्रमा बजेट ल्याउने, उहाँ इमान्दारतापूर्वक सबै काम गराउने भने उहाँले पनि गरेको जस्तो उहाँले पाउनुपर्छ। त्यसो त अप्ठ्यारो त के छ र हामीलाई। त्यसैले मात्रै के हो भने केन्द्रबाट मैले ल्याएको बजेट कुन कुन हो, केन्द्रबाट मैले पहल गरे पनि कार्यान्वयन उहाँले गराउनु भयो। त्यसको अर्थ के हो भने मैले नल्याएको भए त कार्यान्वयन पनि त हुँदैन थियो र उहाँले कार्यान्वयन नगरेको भए मैले ल्याएको पनि त कहीँ न कहीँ त मिस्टेक त हुन्थ्यो अरू पालिकामा भए जस्तै। त्यस कारणले यसमा चाहिँ हाम्रो होडबाजी छैन, उहाँको पनि योगदान छ, त्यसमा कुनै डाउट छैन।
जस्तो अघि मैले कुरा गरेर निवर्तमान सांसद हुनुहुन्छ योगेन्द्र मण्डल, उहाँले स्वतन्त्र भएर ठुला ठुला शेरहरूलाई पछार्नुभयो 5 नम्बरमा 2079 सालको निर्वाचनमा, र जनताले पनि धेरै विश्वास गर्नुभयो कि अब केही हुन्छ हाम्रो क्षेत्रमा, हाम्रो केही विकास हुन्छ या केही विकास निर्माणका कुराहरू हुन्छन् या हामी अरू क्षेत्रभन्दा या अरू ठाउँभन्दा अलिकति माथि उठ्छौँ भन्ने आशका साथ चाहिँ निर्वाचित पनि हुनुभयो। तर निराशाको पोटली पहिलोभन्दा ठुलो प्राप्त गर्नुभयो। कसरी मूल्याङ्कन गर्नुभयो उहाँको यो 3.5 वर्षको कार्यकाललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, यस्तो छ, अब उहाँको विषयमा धेरै बोल्न मलाई चाहिँ ऊ छैन। अब उहाँले काम गरेको नगरेको कुरा त जनताले बुझ्ने कुरा हो होइन। अब उहाँ सांसदको हैसियतले कति गर्नुभयो, निजी व्यवसायको रूपमा कति गर्नुभयो, उहाँले चाहिँ सरकारी सेवा सुविधाप्रति ध्यान दिनुभयो कि निजी कारोबारतिर ध्यान दिनुभयो भन्ने कुरा त जनताले बुझ्ने कुरा हो, प्रष्ट छ होइन। त्यस कारणले मलाई के लाग्छ भने यसको मूल्याङ्कन चाहिँ उहाँको मूल्याङ्कन मैले गर्ने भन्दा पनि जनताले गर्ने कुरा हुन्छ। यसमा मैले धेरै भन्नुभन्दा पनि
मूल्याङ्कनकै कुरा गर्दाखेरि एउटा अडियोको कुरा पनि मैले जोडिहालेँ, यो पैसा लेनदेनको कुरा,
भन्नु न होइन, त्यसको यस्तो हो, पैसा लेनदेन त्यहाँ चाहिँ अडियो काटी काटी हालेको छ, त्यो चाहिँ अलिक मिस्टेक गर्यो होइन। सोनुले त्यो चाहिँ मिस्टेकै गरेको पत्रकारले, त्यो सबै क्लियरली सुन्न दिनुपर्छ मान्छेलाई। मैले के भनेको भने उहाँको स्वभाव भनेको नाफा र घाटासँग हो, उहाँको स्वभाव भनेको नाटा र घाटासँग हो। तर राजनीति गर्ने मान्छे भनेको त त्याग तपस्या हुन्छ, त्याग हुन्छ नि त राजनीति गर्ने मान्छेलाई। कुनै बेला हाम्रो गठबन्धन हुँदाखेरि उहाँले एउटा नैतिकताको आधारमा निष्ठापूर्वक गठबन्धनलाई इमान्दारतापूर्वक चाहिँ आफूले सक्ने गर्ने हो नि त। त त्योभन्दा पनि उहाँले चाहिँ अब त्यतिखेर होइन निर्वाचन परिचालन समिति मार्फत चाहिँ अब केही न केही चिज लिएरै उहाँले सहयोग गर्नुभएको। भनाइको अर्थ के थियो भने उहाँले चाहिँ अब उहाँ एउटा त्यो स्तरको मान्छे, व्यावसायिक रूपमा पनि सफल भएको, दुई चार पैसा आफै पनि खर्च गर्न सक्ने मान्छे हुनुहुन्थ्यो, तर उहाँ त्यो गर्नु भएन त्यतिखेर पनि। भनेपछि उहाँसँग चाहिँ कमसेकम चाहिँ उहाँको चाहिँ नाफा घाटा अलिक सोच्नुहुन्छ भन्ने हिसाबले हो। मैले त्यो फेरि त्यसको गलत अर्थ लगाइदिएको छ, ए पुरै चाहिँ पैसा दिएको जस्तो गरेर मैले त्यो काहीँ पनि भनेको छैन, त्यो अहिले पनि सुन्दा हुन्छ।
यो चुनाव लागेको छ कि चुनावमा जहिले पनि अहिले पनि त्यो नेरेसन चल्छ, मासु भात पेट्रोल यो कुरा कति करोड खर्च गर्नुहुन्छ अब निर्वाचनमा?
मेरो त्यस्तो कहिले पनि छैन। म हिजो जित्दा पनि त्यति धेरै खर्च गरेको मान्छे होइन, हार्दाखेरि पनि चाहिँ मलाई लाग्छ त्यति धेरै खर्च गरेको होइन। मैले खर्च गर्ने भनेको सामान्यतः कार्यकर्ताले खान पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। भोज भतेर माछा मासु होइन चाहिँ तपाईँको रक्सीका चिज ठुल्ठुला यस्ता कुरा मबाट चाहिँ हुँदैन, कसैले भनी पनि दियोस् म त्यस्तो पनि गर्दिनँ।
अनि यति धेरै पैसावाला मान्छेहरूसँग चुनाव लड्नु हुँदैछ अनि बिना पैसा चुनाव जितिन्छ जस्तो लाग्छ?
होइन, बिना पैसा त हेर्नु कसैले अब यो आदर्शको कुरा गरेर पुग्दैन, खर्च त सबैले गर्छ नि, कार्यकर्तामा खर्च गर्दैन। कार्यकर्ताले दिनभरि तपाईँको चाहिँ चुनावी अभियानमा जुटेको हुन्छ, उसले खानै पर्यो होइन। अब तपाईँको चाहिँ प्रचार प्रसारको लागि सामग्री चाहियो नै होइन, गाडी कुद्छ डिजल चाहिन्छ नै, पेट्रोल चाहिन्छ नै। त्यस कारणले चाहिँ अब जेन्युन कुराहरू त हुने नै हुन्छ। अब मलाई लाग्छ यो कुरामा चाहिँ सबै दलले गर्छ, सबै उम्मेदवारले गर्छ, कसैले चाहिँ म चाहिँ केही पनि गर्दिनँ भन्ने त्यो चाहिँ झुटा कुरा। एउटा कुरा त म के भन्छु भने तपाईँको मिडिया मार्फत मलाई चाहिँ झुटो धेरै बोल्न आउँदैन। हेर्नुहोस्, म स्पष्ट हो मान्छे। निर्वाचन आयोगलाई बुझाउने खर्च र फिल्डमा हुने खर्च फरक खर्च त हो नि,
त्यो त हो।
कसैले होइन भन्न सक्छ, तर चाहिँ पेस गर्दा के प्रमाण पेस गर्छ भन्नुहोस् त, कति लाखको पेस गर्छ अनि खर्च चाहिँ कति भएको हुन्छ। त्यस कारणले यो झुटा कुराहरूसँग किन हो किन मेरो चाहिँ त्यो चरित्रै मिल्दैन कि।
तपाईँले म झुटो बोल्दिनँ भन्नुभयो, त्यो नेपाली नेताहरूमा नहुने क्वालिटी हो त्यो चाहिँ। जो के अरे नेताहरूले चाहिँ झुट बोल्छ भन्ने चाहिँ मान्छन् हाम्रा आम सर्वसाधारणले।
होइन होइन, मैले भने नि तपाईँको चाहिँ कतिपय कुराहरू कानुनी रूपमा बाध्य गराउँछ नि एउटा कुरा हो, तर यथार्थ अर्कै हुन्छ, त्यो सबैलाई थाहा छ
अब च्यालेन्जेस तपाईँलाई अलिक बढी छ जस्तो लाग्यो मलाई, किनभनेदेखि कम्पिटिसन पहिले दुई पार्टी बिचमा या तिन पार्टी बिचमा तपाईँले कम्पिटिसन गर्नुहुन्थ्यो। अब अहिले कम्पिटिसन 5 नम्बर क्षेत्रमा चाहिँ धेरै पार्टी बिचमा धेरै व्यक्तिहरू बिचमा चाहिँ कम्पिटिसन बढेको छ अहिले। त्यो तपाईँले पनि एनालाइज गरिराख्नु भएको छ। त्यसमा पनि अब जेनजी आन्दोलन पछाडि या त्योभन्दा अगाडिदेखि नै राजनीतिमा आएको र पब्लिकलेहरूले पनि आम जनताहरूले पनि वैकल्पिक शक्तिको रूपमा चाहिँ मन पराइरहेको रुचाइरहेको पार्टी अनि त्यसमा आफूले मन पराइरहेको लिडरलाई ल्याएर चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाएर यतिखेर प्रचार प्रसारमा छ र त्यसको चाहिँ जुन एउटा वेग छ त्यो वेग देशैभरि थामिन नसक्नु छ। तपाईँको क्षेत्रमा पनि छ, तपाईँको क्षेत्रमा पनि उम्मेदवार दिनुभएको छ, कतिको थ्रेट मान्नुहुन्छ?
होइन। यस्तो छ, अब समय छ एक महिना, करिब करिब एक महिनाभन्दा बढी नै छ समय। त्यतिन्जेलसम्ममा चाहिँ अब त्यस्ता कुरा यथार्थ र वास्तविक कुरा बुझ्दै जानुहुनेछ जनताहरूले होइन। यो फन्डाले तपाईँको स्टन्टले जुन खालको चाहिँ प्रचारबाजी व्यक्तिहरूको चाहिँ अब कुनै हुन्छ नि एउटा चाहिँ राजनैतिक रूपमा सैद्धान्तिक धरातलहरू या चाहिँ त्याग तपस्याको कुनै उनको इतिहासहरू अथवा उनले केही गर्ने कुराको त्यस्तो विगत पनि केही टेस्टेड भइसकेका कुराहरू। अब तपाईँ स्वतन्त्रताकै कुरा गर्नुहुन्छ नि त, बालेन के अरे रवि लामिछाने त टेस्टेड भइसकेको मान्छे हो नि होइन। उहाँ गृहमन्त्री हुँदा तुलनात्मक हिसाबले हेर्नुभयो भने नारायण काजी गृहमन्त्री हुँदा र चाहिँ रवि गृहमन्त्री हुँदाखेरि पनि त फरक भयो होइन। चाहिँ तपाईँको चाहिँ के अरे सुराकी भत्ता चाहिँ रविले नदेख्ने तर नारायण काजीले देख्ने होइन। तपाईँको चाहिँ अहिले चाहिँ हामीले
उहाँलाई त नारायण काजी सफल गृहमन्त्रीकै ट्याग छ नि।
मैले भने तर आजको दिनमा रविभन्दा सफल गृहमन्त्री नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नारायण काजी हो भने अनि रवि लामिछानेको पार्टी चाहिँ यो देशको चाहिँ सबै थोक गर्छ भन्ने चाहिँ विश्वास कसरी गर्ने?
तपाईँले सफल गृहमन्त्री भन्दा भन्दै असफल आफ्नै पार्टीको सभापति प्रधानमन्त्रीको कुरा पनि गरिदिनुहोस्।
के कुरामा
यो धेरै कुरामा अहिले असफलको कुरा त सबैले भनि नै राखेको छ नि,
होइन, एउटा कुरा तुलनात्मक हिसाबले तपाईँ प्रधानमन्त्रीकै क्याटेगोराइजमा गर्नुभयो भने प्रचण्ड कमरेड जतिको सफल चाहिँ कुन प्रधानमन्त्री छ त ल मलाई भनिदिनुहोस् न त ल।
जनताले त भन्दैन नि त।
जनताले होइन, यथार्थ तपाईँ वास्तविक डेटामा कुरा गर्नुहोस् न ल, तपाईँ तथ्यमा कुरा गर्नुहोस् न ल। ल प्रधानमन्त्री प्रचण्डभन्दा राम्रो काम गर्ने कुन चाहिँ प्रधानमन्त्री हो त्यो चाहिँ भनिदिनुहोस् त मलाई, म काउन्ट गरिदिन्छु तपाईँलाई यिनीहरू।
मलाई सुनाइदिनुहोस् प्रचण्डले गरेका केही कामहरूको कुरा।
ल मैले भने नि अहिले प्रचण्डकै नेतृत्वको कुरा गर्ने हो भने प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो, प्रेसरमा हुनुभयो। उहाँ के प्रेसरमा हुनुभयो? गठबन्धनमा हुनुभयो। उहाँ फ्रिली आफू दिमागले काम गर्न सक्ने सही कुरा त गर्न सक्नु भएन बिचरा, काहीँ न काहीँ प्रेसरमै थियो, अलिकति काङ्ग्रेसको कुरा मान्नुपर्ने, कहिलेकाहीँ एमालेको कुरा मान्नुपर्ने, अनि उनीहरूका चाहिँ गलत कुराको पनि चाहिँ साक्षी किनारा भएर चाहिँ त्यो पोको पनि बोकेर हिँड्नुपर्ने। त्यसका बावजुद पनि तपाईँ हेर्नुभयो भने 18 महिनाको कार्यकाल, पछिल्लो कार्यकालको मात्रै कुरा गरेँ मैले, यो देशमा भएको नामुक भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने हिम्मत कसले गर्यो? सुशासनको क्षेत्रमा कसले त्यो आँट गर्यो? तपाईँ देखाइदिनु न, बहालवाला आफ्नै पार्टीको आजसम्म चाहिँ काङ्ग्रेसभित्र भएका कैयौँ भ्रष्टाचारी, एमालेभित्र भएका कैयौँ भ्रष्टाचारी, उनकै पार्टीको सरकार, चाहे काङ्ग्रेसकै सरकार भएको बेला होस् या एमालेकै सरकार भएको बेला चाहिँ आफ्नै पार्टीका गलत मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ, दण्डित गर्नुपर्छ भनेर कहिले बोलेको सुन्नुभएको छ? तर माओवादी पार्टी, विगतको माओवादी पार्टी उदाहरणीय के हो भने आफ्नो पार्टीका नेता, जिम्मेवार नेतामाथि प्रश्न उठ्दा, प्रमाणित होइन, भ्रष्टाचार भएको प्रमाणित होइन, प्रश्न मात्रै उठ्दा कानुनी रूपमा चाहिँ जे प्रक्रिया अवलम्बन गर्नु परे पनि प्रधानमन्त्री गृहमन्त्री चाहिँ त्यसको लागि चाहिँ काहीँ कतै अवरोध भएको देख्नुभयो तपाईँले? त्यसपछि निरन्तर तपाईँको एकपछि अर्को, चाहे त्यो ललिता निवासको कुरा होस्, भुटानी शरणार्थीको कुरा होस्, गिरिबन्धु टी एस्टेटको कुरा होस्, होइन तपाईँको बाँसबारी छाला जुत्ता फ्याक्ट्रीको कुरा होस्, मन्दिरका कुरा होस्, भने जति पनि त्यसभित्र संलग्न भएका मान्छेलाई पक्रिने र कारबाहीको दायरामा ल्याउने काम कसले गर्यो यो देशमा? बालबेला तत्कालीन गृहमन्त्रीदेखि लिएर तत्कालीन उप प्रधानमन्त्रीदेखि लिएर होइन, त्यो हुँदाहुँदै तपाईँको चाहिँ के अरे भुटानी शरणार्थीमा चाहिँ आर्जु देउवाको कुरा आइसके पछाडि आर्जु देउवा पनि पक्रिन जाँदाखेरि नै यो सरकार ढलेको हो कि होइन? तपाईँ मिडियाका साथीहरूलाई थाहा होला त। आर्जु देउवालाई पक्रिन त नारायण काजी गृहमन्त्री र प्रचण्ड कमरेड प्रधानमन्त्री भएको सरकारले कारबाहीको लागि त पक्रिन गएको बेला त यो सरकार ढलेको हो नि। त्यसपछि नै अर्को सरकार बन्दाखेरि यो अवस्था सिर्जना भयो। अनि यो सरकारले गरेको कार्यशैलीप्रति त अध्यक्ष कुमार प्रचण्डले निरन्तर चाहिँ तपाईँहरूको यो कार्यशैलीले देश दुर्घटनामा जान्छ त भन्दै आउनु भएको हो नि त, कि होइन? भनेपछि आज तपाईँ मलाई भनिदिनुहोस्, भएका मध्येको अब उहाँ बहुमतको सरकार चलाएर यदि भने जत्तिकै सबै काम नगरेको भए चाहिँ एउटा पाटो हुन्थ्यो, तर उहाँ प्रेसरमा सबैको, कहिले काङ्ग्रेसको प्रेसरमा, कहिले एमालेको प्रेसरमा सरकारमा गएको बेला त्यसका बावजुद पनि उहाँले पछिल्लो चरण जे हिम्मत गर्नुभयो त्यो त उदाहरणीय होइन र। यो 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 योभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
अब यो त हिसाब अब निर्वाचन आउँदैछ,
होइन, निर्वाचनमा त मान्छेलाई त सबै हुइम के चलाइदिएको छ भने तिनटै दल पुरानो उस्तै उस्तै, अनि हामी चाहिँ उस्तै कसरी भयौँ? हामी पुरानो दल कसरी भयौँ?
त्यही त, यो त जनताले निर्णय गर्नुहुन्छ नि त।
होइन, जनता होइन, तपाईँको मिडिया मार्फत म भन्दैछु, हामी पुरानो कसरी भयौँ? काङ्ग्रेस एमाले 47 सालको संविधान संसारकै उत्कृष्ट संविधान भनेर व्याख्या गर्ने, त्यसको आधारमा यो देशको शासन प्रणाली कायम गर्ने, होइन, यो देशको राज्यका सम्पूर्ण संरचना खडा गर्ने। हामीले चाहिँ 47 सालको संविधान पूर्ण छैन, अधुरो छ, त्यस कारणले चाहिँ नयाँ संविधान चाहिन्छ भनेर चाहिँ यत्रो सङ्घर्ष गरेर संविधान सभा मार्फत 2072 को संविधान बनायौँ। 2072 को संविधान नेपालको विद्यमान संविधान हो, होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी सबै उत्पीडित जाति वर्ग क्षेत्रको अधिकारलाई नयाँ तरिकाले कानुनी रूपमा परिभाषित गरेर चाहिँ नयाँ संविधान बनेको। अनि यो बनेको संविधानको जननी चाहिँ माओवादी हुने, अनि माओवादी पार्टी पुरानो हुने, कुन व्यवस्थामा छौँ आज हामी?
अब म निर्वाचनमै जान्छु, यो मैले अब तपाईँलाई अर्को पनि एउटा च्यालेन्ज के छ भन्दाखेरि पार्टी समायोजित भइसकेपछि चुनाव चिन्ह पनि नयाँ आएको छ।
होइन, मैले तपाईँलाई क्लियर गरेको कुरा चाहिँ
पहिले जुन चुनाव चिन्ह भोट माग्नुहुन्थ्यो, अहिले अब त्यो चुनाव चिन्ह पनि चिनाउनु पर्यो, यो मेरो चुनाव चिन्ह यो हो भनेर। कतिको अप्ठ्यारो भइरहेछ यसमा?
होइन, अब यो स्वाभाविक हो, चुनाव चिन्ह नयाँ भएपछि अलिअलि त अप्ठ्यारो भइहाल्छ। अब फेरि बुझाउने कुराहरू हाम्रो आफ्नो चाहिँ तरिकाबाट चाहिँ जनतालाई बुझाउने कुरा, कन्भिन्स गर्ने कुरा, अब चाहिँ कार्यकर्ताहरूले चाहिँ घर घरमा चाहिँ अब यी कुराहरू आफ्नो चुनाव चिन्हको बारेमा भन्ने कुरा त छँदैछ। अब नयाँ कुरा भएपछि स्वाभाविक अलिअलि जटिलता त हुन्छ।
जस्तो कतिको विश्वस्त हुनुहुन्छ अब योपालि चाहिँ म चुनाव जित्छु भनेर?
अब मलाई लाग्छ 5 नम्बरको सम्पूर्ण आदरणीय मतदाताप्रति म आशावादी नै छु र अझै पनि चाहिँ म 5 नम्बर क्षेत्रको लागि केही गर्ने नै सङ्कल्प र इच्छा पनि छ मेरो। र विगतमा मैले गरेको केही कामहरू र मैले चाहिँ छोटो समयमा गरेको कामहरूको मूल्याङ्कन गर्दा अब मलाई यदि त्यहाँको मतदाता।